जय मसीह सबैलाई, जय मसीह, गुड मर्निङ।
जय मसीह।
हुन्छ, हाम्रो समय भइसकेको छ। आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि यो बिहानको समयमा स्वागत भन्न चाहन्छु। अझ फेरि हामीलाई परमेश्वर यो सुनौलो बिहान दिनुभएको छ। आज फेरि पनि हामी केही कुराहरू सिक्न गइरहेका छौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ अनि सुरुको प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। हाम्रो बिचमा मनोज शाही भन्ने भाइ हुनुहुन्छ, कताबाट जोडिनु भएको भाइ हो। यसो प्रार्थना गरिदिनुहोस् त मनोज भाइ।
गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद, तपाईँले आजको सुन्दर दिन यस घडी हामीलाई देख्न दिनुभएको छ। धन्यवाद चढाउँदछु प्रभु। जति पनि हामी बाइबल क्लासमा आएका छौँ, हामी सबैमा तपाईँ हुनुहोस्, सिकाउने सरमा तपाईँ हुनुहोस्, उहाँलाई तयारी भएर बोल्न, सबै कुरा गर्नु तपाईँले सहायता गर्नुहोस्। अनि हामी सिक्ने सबै माथि तपाईँ हुनुहोस्। अनि सिकेर तपाईँको महिमाको लागि काम हुन सकेको होस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँछु, माग्दछु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आमेन। हुन्छ, भाइलाई धेरै धन्यवाद प्रार्थनाको लागि। हामी आजको क्लासलाई फेरि पनि सुरु गर्न गइरहेका छौँ। अनि बितेको गएको क्लासहरूमा हामीले धेरै कुराहरू सिकेका छौँ। त्यो म सरसर्ती यहाँहरूको बिचमा यी कुराहरू पोइन्टमा मात्रै भन्नेछु र त्यस पछाडि आजको क्लासमा हामी जानेछौँ। र विशेष गरेर हामी सुरुदेखि नै सिक्दै आउने क्रममा हामीले पापको तथ्य, 1 नम्बरमा पापको तथ्य अन्तर्गत हामीले त्यहाँ करिब 6-7 वटा बुँदाहरू हामीले सिकिसकेका छौँ। अनि त्यसमध्ये हामीले गएको समयमा बुँदा नम्बर च, त्यति मात्र न छ र ज सम्म हामीले सिकिसकेका छौँ। र 6 पनि विश्वासीहरू यसको घोषणा गर्दछन् भन्ने पनि हामी सिकिसकेका छौँ। आज हामी पाप सम्बन्धी सिद्धान्तहरू, 1 नम्बरको पापको सिद्धान्त, पापको तथ्य अन्तर्गत हामीले करिब 6 नम्बरसम्म यसको बुँदाहरू सिकेका छौँ। अनि मलाई माफ गर्नुहोला, मैले बिचमा नोट पठाउन सकिरहेको छैन। यो हप्ता अवश्य नै म पठाउनेछु। र अलिकता पठाउँदा अलिकति धेरै, अलिक लामो मैले लेखिरहेको कारणले गर्दा अलिक लामो एकैचोटि पठाउने विचार पनि गर्दैछु। आज चाहिँ 2 नम्बर पाप सम्बन्धी सिद्धान्तहरू, पाप सम्बन्धी सिद्धान्तहरू, विभिन्न सिद्धान्तहरू हाम्रो बिचमा हामी पाउँछौँ, पढ्छौँ। ती सिद्धान्तहरू अन्तर्गत धेरै बुँदाहरू छन् अनि ती बुँदाहरूलाई हामी क्रमशः रूपमा अध्ययन गर्दै जानेछौँ। पाप सम्बन्धी सिद्धान्तहरू नम्बर 2 मा यहाँनिर यसरी लेखेको छु, पाप प्रत्येक बाइबलीय सिद्धान्तलाई व्यावहारिक रूपमा ठिकसँग बुझ्न पापको उपयुक्त विचार बुझ्न अति आवश्यक छ। प्रत्येक बाइबलीय सिद्धान्तलाई व्यावहारिक रूपमा बुझ्न, ठिकसँग बुझ्न पापको उपयुक्त विचार बुझ्न अति आवश्यक छ। बाइबलमा धेरै सिद्धान्तहरू हामी पाउँदछौँ। जस्तै उदाहरणको रूपमा हामीले हेऱ्यौँ भने त्यहाँनिर करिब करिब त्यहाँनिर हामी पाउँछौँ, मुख्य गरेर बाइबलमा हामीले बुझ्नै पर्ने परमेश्वरको सिद्धान्त, शास्त्रको सिद्धान्त, येशू ख्रीष्ट सम्बन्धी सिद्धान्त, पवित्र आत्मा सम्बन्धी सिद्धान्त, स्वर्गदूतहरू सम्बन्धी सिद्धान्त, मानिसको सिद्धान्त, त्यस्तै गरी अरू धेरै सिद्धान्तहरू छन्, जस्तै मुक्तिको सिद्धान्त अनि क्रिस्चियन जीवन के हो भन्नेको सिद्धान्त, मण्डली के हो भन्ने सिद्धान्त, त्यसरी भविष्यमा के हुनेछ भविष्य सम्बन्धी सिद्धान्त, यी धेरै प्रकारका सिद्धान्तहरू छ। तर यो हामी चाहिँ पाप सम्बन्धी सिद्धान्त एउटा सिद्धान्तको विषयमा पढ्दैछौँ। बाइबलको ती सिद्धान्तहरूलाई राम्रोसँग बुझ्नको निम्ति, ठिकसँग बुझ्नको निम्ति पाप के हो, पापको उपयुक्त विचार बुझ्न अति आवश्यक छ। यो ईश्वर शास्त्रमा एउटा आधारभूत मुद्दा हो। ईश्वरीय शास्त्रमा यो एउटा आधारभूत मुद्दा हो। पाप सम्बन्धी सिद्धान्त बुझ्नु, ईश्वर शास्त्र अध्ययन गर्दै गर्दा पाप सम्बन्धी कुरा एकदमै आधारभूत मुद्दा। कसैले पाप छैन भन्ने मान्छेहरू पनि छ, मानिसले पाप गर्नै सक्दैन भन्ने सिद्धान्त पनि संसारमा छन्। आत्मिक रूपले भन्नुपर्दा उद्धारको आधारभूत सिद्धान्तहरूमा श्रृङ्खला रूपमा बढ्दै प्रतिक्रिया हुन्छ। आत्मिक रूपले भन्नुपर्दा उद्धारको आधारभूत सिद्धान्तहरूमा श्रृङ्खलाबद्धै प्रतिक्रिया हुन्छ। उद्धारको साल्भेसन डक्ट्रिन भन्छ, मुक्तिको सिद्धान्त बढ्दै जाने क्रममा, अध्ययन गर्दै जाने क्रममा पापको प्रभाव के थियो, किन मुक्ति र मुक्तिलाई पापले त्यहाँनिर प्रभाव पार्छ भन्ने कुरा पनि हामी बाइबलमा पाउँदछौँ। परमेश्वरको पवित्रताबारे झुटा विचारहरू पापका विचारहरूबाट उत्पन्न हुन्छन्। परमेश्वरको पवित्रताबारे, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, अनि परमेश्वरको पवित्रताबारे झुटा विचारहरू पापका विचारबाट उत्पन्न हुन्छ। पापले चाहिँ परमेश्वरको पवित्रतालाई, परमेश्वरको धार्मिकतालाई, त्यो विचारलाई झुटा तुल्याउने कोसिस गर्छ र तिनले विश्वासको अभाव र पश्चातापको अभावतिर डोर्याउँछ। पाप जब परमेश्वरको पवित्रतालाई स्वीकार गरिँदैन, जब परमेश्वरको धार्मिकतालाई स्वीकार गरिँदैन, त्यहाँ पश्चाताप गर्नुपर्छ भन्ने कुराको पनि आवश्यक देखिँदैन। पाप गर्छौँ र पाप गरिन्छ र पाप छ र त मान्छेले पश्चाताप गर्नुपर्छ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र पापीलाई उहाँले स्वीकार गर्नुहुन्छ। जो पापै गर्दिन, पापै छैन भनेर हिँड्छ भने उसलाई परमेश्वरको र परमेश्वरको पवित्रताको उसलाई महत्त्व नै हुँदैन। त्यसै गर्दा परमेश्वरको पवित्रबारे झुटा विचारहरू पापका विचारहरूबाट उत्पन्न हुन्छन्। तिनले विश्वासको अभाव, पश्चातापको अभावतिर डोर्याउँछ। जहाँनिर पापै छैन अथवा परमेश्वरको अस्तित्वलाई स्वीकार गर्दैन भने मानिसले पापै गर्दैन भन्ने खालको सिद्धान्ततिर मान्छे लाग्यो भने त्यहाँनिर पश्चातापको पनि आवश्यकता पर्दैन अनि त्यहाँनिर विश्वासको पनि अभाव देखिन्छ। पाप के हो यस प्रसङ्ग सम्बन्धी गलत विश्वास र उत्तरहरूले उद्धारको योजनाबारे व्यक्तिको समझ र अनुभवलाई प्रभाव पार्दछ। पाप के हो र यस प्रसङ्ग सम्बन्धी गलत विश्वास र उद्धार उत्तरहरूले उद्धारको योजनाबारे व्यक्तिको समझ र अनुभवलाई प्रभाव पार्दछ। वास्तवमा यस्तो देखिनेछ, झुटा सिद्धान्तहरू अपनाउनेहरूले पापबाट छुटकारा दिलाउने मुक्तिदाताको रूपमा ख्रीष्ट र उहाँको प्रायश्चित गर्नेका सम्बन्ध झुटा सिद्धान्तहरू पनि अपनाउँछन्। झुटा सिद्धान्त अपनाउनेहरूले पापबाट छुटकारा दिलाउने मुक्तिदाताको रूपमा आउनुभएको ख्रीष्टलाई र उहाँको प्रायश्चित गर्नेको सम्बन्धीमा पापको प्रायश्चित उहाँसँग मात्रै सम्भव छ भन्ने सम्बन्ध सिद्धान्तलाई पनि झुटा सिद्धान्ततिर अपनाउन लगाउने गरेको हामी पाउँछौँ। मुक्तिदाताको आवश्यकता छैन, पापबाट छुटकारा दिलाउने चाहिँ मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई कतिपय मानिसहरूले झुटा त्यसलाई बङ्ग्याएर सिकाउने गरेको पनि हामी पाउँछौँ। उहाँ हाम्रो पाप क्षमादान गर्नुको निम्ति, प्रायश्चित हुनुको निम्ति उहाँ आउनुभएको हो भन्ने सिद्धान्तलाई पनि उनीहरूले अपनाउने गर्दैनन्। त्यसकारण यी कुराहरूको कारणले गर्दा अब हामी पाप सम्बन्धी झुटा सिद्धान्तहरू के के छन् त, जसले चाहिँ येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्दैनन्। पापको प्रायश्चित, मानिसको पापको प्रायश्चित हुनुपर्छ, त्यो प्रायश्चितको निम्ति प्रभु येशू ख्रीष्ट मुक्तिदाता आउनुभएको हो भन्ने कुरालाई नअपनाउने, अर्थात् झुटो कुरा सिकाउने, झुटो सिद्धान्तहरू सिकाउने, सिद्धान्त बनाउने, ती सिद्धान्त हामी यहाँनिर पढ्दैछौँ। पहिलो कुरा चाहिँ पाप सम्बन्धी झुटा सिद्धान्तहरूमध्ये पहिलो कुरा चाहिँ नास्तिक सिद्धान्त। नास्तिक र आस्तिक भन्ने यो दुईटा शब्दहरू छन्, नास्तिक र आस्तिक। नास्तिक भनेको ईश्वरको अस्तित्वमा, परमेश्वरको अस्तित्वमाथि विश्वास नगर्ने मान्छे, परमेश्वरको अस्तित्वलाई इन्कार गर्ने व्यक्तिलाई नास्तिक भनिन्छ। भजन संग्रह पुस्तकमा लेखेको छ, मूर्खले भन्छन् ईश्वर, त्यहाँ ईश्वर छैन। संसारमा यस्ता मानिसहरू छन् जुन मानिसहरूले ईश्वरको अस्तित्वलाई इन्कार गर्छन्, स्वीकार्य गर्दैनन्। ईश्वर छँदै छैन भन्ने मान्छेहरू पनि संसारमा छन्। ईश्वरको अस्तित्वलाई इन्कार गर्ने मान्छेहरू पनि संसारमा छन्। अनिश्वरवादीको कुनै पनि ईश्वरमाथि अर्थात् ईश्वरको अस्तित्वमाथि विश्वास नगर्ने मान्छे हो। यस्ता झुटा सिद्धान्तहरू बोकेर हिँड्ने, सिकाउने मानिसहरू पनि संसारमा हामी पाउँदछौँ। त्यस कारण पहिलो चाहिँ नास्तिक सिद्धान्त, एथिस्टिक थ्योरी भन्छ। परमेश्वरको अस्तित्वलाई इन्कार गर्दा अनिश्वरवादले अप्रत्यक्ष रूपमा पापको अस्तित्वलाई इन्कार गर्दछ। जब कुनै पनि व्यक्तिले परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ भने, परमेश्वर हुनुहुन्छ, अस्तित्वमा हुनुहुन्छ भन्ने कुरालाई उसले स्वीकार गर्दैन भने, त्यस्ता व्यक्तिले, त्यस्ता अनिश्वरवादी अर्थात् ईश्वरमाथि आस्था नराख्ने मानिसहरूले निश्चय रूपमा उनीहरूले पापको अस्तित्वलाई पनि इन्कार गरिरहेका हुन्छन्। पाप पनि छैन, अब ईश्वर नभएपछि पाप त त्यतिकै छैन भनेर उनीहरूले पाप छँदै छैन भनेर पनि सिकाउँछन्। पाप नभएपछि ईश्वर किन चाहियो, ईश्वरको अस्तित्वलाई किन स्वीकार गर्नु पर्यो भन्नेतिर उनीहरू सिकाउन थाल्छन्। त्यो प्रकारको सिद्धान्त उनीहरू अपनाएका हुन्छन्। परमेश्वरको विरुद्धमा पाप गर्ने परमेश्वर नै हुनुहुन्न भने, परमेश्वरको विरुद्धमा पाप गर्न परमेश्वर नै हुनुहुन्न भने त्यहाँ पाप छैन। कसरी हामी परमेश्वरको विरुद्धमा पाप गर्न सक्छौँ यदि त्यहाँ परमेश्वर नै छैन भने भन्ने उनीहरूले सिकाउने गर्दछन् नास्तिकहरू। परमेश्वरको विरुद्धमा पाप कसरी हामी गर्न सक्छौँ यदि त्यहाँ परमेश्वर नै छैन भने? त्यसकारण उनीहरूले भन्ने गरेको चाहिँ परमेश्वर नै छैन। अनि त्यस्ताहरूलाई भनिन्छ नास्तिक सिद्धान्तका मानिसहरू। आज संसारमा धेरै त्यस्ता मानिसहरू छन् जसले ईश्वर छैन, परमेश्वर छैन, परमेश्वरको अस्तित्वलाई उनीहरूले स्वीकार गर्दैन। परमेश्वरको विरोधमा पाप गर्न परमेश्वर नै हुनुहुन्न भने त्यहाँ पाप छँदै छैन। न त परमेश्वर छ न पाप छ भने मानिस ऊ जो छ उसले गर्ने कुनै पनि कुराका लागि ऊ उत्तरदायी छैन। न त त्यहाँ परमेश्वर छ न त त्यहाँ पाप नै छ। त्यहाँ ईश्वर छैन भने त्यहाँ पाप पनि छैन। ऊ जो छ उसले गर्ने कुनै पनि कुराको लागि ऊ उत्तरदायी छैन। उसले जे गर्छ ठिक गर्छ, चाहे राम्रो गरून् चाहे नराम्रो गरून्, चाहे झुटो बोलुन् चाहे नबोलुन्, सत्य बोलुन्, उसले जे गर्छ उसले गरेको कुरामा ऊ उत्तरदायी छैन। यसै कारण आज मानिस परमेश्वरको अस्तित्वलाई इन्कार गर्न र सबै बाइबलले पूर्णताहरूलाई नष्ट गर्न खोजिरहेका छन्। हो, यस्तो प्रकारका जो नास्तिकवादतिर लागिरहेका जो मानिसहरू छन्, जसले ईश्वरको अस्तित्व अर्थात् परमेश्वरको अस्तित्वलाई इन्कार गर्दछन्, उनीहरूले पाप छैन, ईश्वर छैन भने पाप पनि छैन भन्ने कुरातिर उनीहरू लागि परेका छन्। त्यसै कारण आज मानिसहरू परमेश्वरको अस्तित्वलाई इन्कार गर्न र सबै बाइबलीय पूर्णतालाई नष्ट गर्न प्रयास गर्छन्। उनीहरूले बाइबलका जुन वचनहरू छन् ती वचनहरू पनि वास्तवमा सत्य छ भन्ने कुरामा उनीहरू विश्वास गर्दैनन्। बाइबलका वचनहरू जो छन् ती वचनहरू पनि सत्य छ भन्ने कुरामा उनीहरू स्वीकार गर्न तयारी छैन। कसले भन्दाखेरि यो नास्तिक सिद्धान्त अपनाउने मानिसहरू। त्यसकारण पाप सम्बन्धी झुटा सिद्धान्तहरूमध्ये पहिलो सिद्धान्त अपनाउने, पहिलो सिद्धान्त हामीले के बुझ्नुपर्छ भन्दाखेरि नास्तिक सिद्धान्त, एथेस्टिक थ्योरी भन्छ अङ्ग्रेजीमा, जुन चाहिँ ईश्वरको, परमेश्वरको अस्तित्वलाई उनीहरूले स्वीकार गर्दैन। धेरै मानिसहरू आज संसारमा छन् जसले परमेश्वर छैन भन्ने कुरा उनीहरूले भन्ने गर्छन्। कतिपय मानिसहरूले बाइबलमा भएका कतिपय जुन घटनाहरू छ ती घटनाहरूलाई पनि कतिपय यस्ता मानिसहरूले त काल्पनिक कुराहरू हुन् भनेर मानिसले सिकाउने गरेको हामी पाउँछौँ। बाइबलमा धेरै आश्चर्य कर्महरू छन्, आश्चर्य कर्महरू भएका छन्। ती आश्चर्य कर्महरूलाई पनि यस्ता प्रकारका सिद्धान्त बोकेर हिँड्ने मानिसहरूले बाइबलका आश्चर्य कर्महरू, कतिपय सत्य घटनाहरू छ, ती घटनाहरूलाई पनि उनीहरूले बङ्ग्याई टिङ्ग्याई कसरी हुन्छ, यो चाहिँ झुटो हो, यस्ता कुराहरू हुन सक्दैन भनेर उनीहरूले चाहिँ बाइबलका सत्य कुरालाई पनि उनीहरूले झुटो तुल्याउने कोसिस गरिरहेका हुन्छन्। त्यस कारण यी पाप सम्बन्धी झुटा सिद्धान्तहरूमध्ये पहिलो सिद्धान्त चाहिँ हामीले यहाँनिर हेरेका छौँ, नास्तिक सिद्धान्त। अनि वचनमा पनि लेखिएको छ, भजनसंग्रह पुस्तकमा लेखेको छ, मूर्खले भन्ने गर्छ ईश्वर छैन। अनि त्यस्ता व्यक्तिहरू चाहिँ मूर्ख व्यक्तिहरू भनेर बाइबलले बताउँछ, जसले परमेश्वरको अस्तित्वलाई नै स्वीकार गर्दैन, परमेश्वर छ, हुनुहुन्छ भन्ने कुरालाई नै जसले स्वीकार गर्दैन भने त्यस्ता विचार, त्यस्ता सिद्धान्त बोक्ने मानिसहरूलाई नास्तिक सिद्धान्तका मानिसहरू भनिन्छ। तर हामी चाहिँ नास्तिकमा परेनौँ, तर हामी चाहिँ आस्तिकमा। आस्तिक पनि को माथि भन्दाखेरि सत्य परमेश्वरमाथि। सत्य परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कतिपय मानिसहरू बहुईश्वरवादी छन्। हामी एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्छौँ भने कति मान्छेहरू चाहिँ अनेक ईश्वरवाद मान्छेहरू पनि छन्। अनेक ईश्वरवाद भनेको ईश्वर चाहिँ धेरै छन्, एक मात्रै होइन, बहुईश्वरवाद पनि भनिन्छ। धेरै ईश्वरहरूमाथि आस्था राख्ने।
तर हामी चाहिँ आस्तिकमा पनि एकमात्र परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अर्को 2 नम्बरमा छ पाप सम्बन्धी झुटा सिद्धान्तहरू मध्ये 1 नम्बरमा हामीले हेऱ्यौँ नास्तिक सिद्धान्त। नास्तिक सिद्धान्त तपाईँले बुझ्नुभयो, मैले छोटकरीमा यहाँहरूलाई बताएँ। जसले ईश्वर र ईश्वरको अस्तित्वमा विश्वास गर्दैनन्, जसले ईश्वरलाई स्वीकार गर्दैनन् भने पापलाई पनि उनले स्वीकार गर्दैनन्। जे गरे पनि हुन्छ, मानिसले जे इच्छा लाग्यो त्यही गरे हुन्छ भनेर कोही हिँड्ने गरेको हामी सुन्छौँ नि। त्यस्ता मान्छेहरू चाहिँ ईश्वरमाथि आस्था नभएका मान्छेहरू, चाहे जोसुकै हुन् उनीहरू। अर्को 2 नम्बरमा छ नियतिवादी सिद्धान्त। नियतिवादी सिद्धान्त, यस सिद्धान्तले विश्वास गर्दछ कि मानिसको स्वतन्त्र इच्छा शक्ति भ्रम हो। नियतिवादी सिद्धान्त अपनाउने मानिसहरूको विचारअनुसार मानिसको स्वतन्त्र इच्छा शक्ति भ्रम हो। यसले भन्छ आफूले गर्ने कुराहरू गर्नबाट मानिसले आफूलाई सहायता गर्न सक्दैन, चाहे ती असल कुरा हुन् वा खराब, त्यसै कारण उसलाई दोषी दिनु हुँदैन। यो मानिसले जे गर्दछ त्यो जो जे त्यस निम्ति उसलाई क्षमा गर्न खोज्ने भाग्यवादी दृष्टिकोण हो। अर्को चाहिँ के हो भन्दाखेरि नियतिवादी सिद्धान्त, यो चाहिँ नियतको कारण गर्दा भएको हो भनेर सिकाउने मानिसको नि यहाँनिर हामी पाउँछौँ। मानिसको स्वतन्त्र इच्छा शक्ति भ्रम हो। यसले भन्छ आफूले गर्ने कुराहरू गर्नबाट मानिसले आफूलाई सहायता गर्न सक्दैन। कुनै पनि कुरा हुने कुरा चाहिँ यो चाहिँ नियतवश हुने हो, नियतवश हुने हो भन्ने कुरा उनीहरूले सिकाउँछन्। चाहे त्यो असल कुरा मान्छेको जीवनमा हुन आओस् वा खराब कुरा हुन आओस्, त्यसको निम्ति मानिसलाई दोष दिनु हुँदैन। चाहे उसले असल गरोस्, चाहे गलत गरोस्, चाहे राम्रो गरोस्, चाहे नराम्रो गरोस्, यो चाहिँ नियतिवश हुन आउने कुरा हो, त्यसकारण मानिसलाई दोष दिनु हुँदैन भन्ने कुराहरू पनि सिकाउने गरेका मान्छेहरू हामी पाउँछौँ। नियतवश कसैले भन्ने गरेको हामी सुन्छौँ नि, नियतवश यस्तो भयो, मैले जानेर होइन, चाहेर होइन, यो नियतिको खेल हो, यो नियतवश हुन आएको कुरा हो भन्ने कुरा मान्छेले गरेर आफू स्वतन्त्र हुन चाहने, आफू कुनै पनि कुराको चाहिँ जिम्मेवारी उत्तरदायी बन्न नचाहने त्यस्ता कुराहरू पनि संसारमा मानिसहरू हामी पाउँदछौँ। यो मानिस जसले जे गर्दछ त्यो जो हो त्यसको निम्ति उसलाई क्षमा गर्न खोज्ने भाग्यवादी दृष्टिकोण हो। यो चाहिँ भाग्यको खेल हो, यो भाग्यले हुने कुरा हो। मान्छेहरू भाग्यतिर मान्छेहरू लागि परेका छन्। नियति, भाग्य, भाग्यवादी दृष्टिकोण। उसलाई जे आइपर्छ, जे गर्छ उसले, उयो चाहिँ भाग्यको कारणले गर्दा भएको। मान्छेले आफ्नो भाग्यमा विश्वास गर्ने गर्छ। अहिले कहिले कतिपय क्रिस्चियनहरूले पनि हामी जानेर या नजानेर भाग्यतिर लागिरहेका हुन्छौँ। ए यो व्यक्ति त भाग्यमानी रहेछ, त्यही भएर यो व्यक्तिको राम्रो भयो, यसले धेरै रुपियाँ पैसा कमायो भनेर धेरै चर्चमा आइसकेका मान्छेहरूले पनि भाग्य दृष्टिकोणमा विश्वास गरिरहेको हामी पाउँछौँ। परमेश्वरले कसैलाई पनि राम्रो भाग्य, अर्कोलाई चाहिँ नराम्रो भाग्य दिनुहुन्न। परमेश्वरले सबैलाई बराबरी रूपमा प्रेम गर्नुहुन्छ। परमेश्वरको दृष्टिकोणमा कहिलेकाहीँ हामीले लङ्गोरहरू देख्यो भने हाम्रो मनमा कहिलेकाहीँ आउन सक्छ, कोही मान्छे एकदमै दुःख पाएर बिमार थलिएर बसिरहने, ए यसको भाग्य नै यस्तो रहेछ भनेर हामी क्रिस्चियनको बिचमा पनि यस्तो विचार भएको हामी पाउँछौँ। कुनै पनि दुःख, कुनै पनि कष्ट, कुनै पनि रोग बिमार परमेश्वरबाट आउँदैन भन्ने कुरा हामी बिर्सिन्छौँ। यो चाहिँ कतिपय हाम्रो जीवनमा हाम्रो खानपान, विविध अरू कारणले गर्दा हाम्रो जीवनमा दुःख, कष्ट, समस्याहरू आइरहेका हुन्छन्, रोगहरू हाम्रो जीवनमा आइरहेका हुन सक्छन्। तर अहिले पनि मान्छेहरू भाग्यमा विश्वास गर्ने, अझ चर्चमा आइरहेका मान्छेहरू पनि भाग्य हेराउन कोही ज्योतिषी कहाँ पुग्ने, हात हेराउन कहाँ पुग्ने गरेको पनि हामी पाउँछौँ। परमेश्वरमाथिको विश्वास नै छैन, परमेश्वरको वचनमाथिको विश्वास नै छैन। एउटा के भन्छ, नामधारी जस्तो, एउटा अल्प विश्वास भएको जस्तो मान्छेको जीवन त्यस्तो भइरहेको हुन्छ। यहाँ पनि नियतिवादी सिद्धान्त अथवा भाग्यवादी दृष्टिकोण अपनाउने मान्छेलाई नियतिवादी सिद्धान्तका मान्छे भनिन्छन्। उसले जे गर्छ, ऊ काम गर्दाखेरि सफल हुन्छ या त हुँदैन, उसले धन सम्पत्ति कमाउँछ या कमाउँदैन, या त उसले धेरै ज्ञान प्राप्त गर्छ, अध्ययन गर्छ या गर्दैन। यो चाहिँ नियतिको खेल हो, यो चाहिँ भाग्यको खेल हो भन्ने दृष्टिकोण अपनाउने मान्छेहरूलाई नियतिवादी सिद्धान्त, पाप सम्बन्धी झुट्टा सिद्धान्तहरूमध्येका एउटा सिद्धान्त हामी पाउँछौँ। जसले जे गर्छ, असल गरोस् वा खराब गरोस्, त्यो मानिसको निम्ति त्यसलाई दोष दिनु हुँदैन। यो चाहिँ भाग्य, यो त नियतिवश हुने कुरा हो भन्ने कुराहरू सिकाउने, त्यस्ता प्रकारको कुरामा विश्वास गर्नेलाई चाहिँ नियतिवादी सिद्धान्त अपनाउने मानिस भनिन्छ। त्यस कारण यहाँनिर हामी कुनै पनि भाग्यमा हामी विश्वास गर्दैनौँ, कुनै पनि नियतका कुरामा हामी नियतका कुरातिर हामी लाग्दैनौँ। असल भनेको असल हो, खराब भनेको खराब हो। अनि बाइबल स्पष्ट बताउँछ हामीलाई असल गर्नको निम्ति पाप स्वभावको कुराहरू र आत्माको स्वभावहरू त्यहाँनिर परमेश्वरको वचनमा स्पष्ट लेखेको छ। के कुरा गलत हो, के कुरा खराब हो, यो कुनै नियतको कुरा होइन, कुनै भाग्यबाट हुने एक्कासी हुने कुरा होइन। पापले मृत्यु ल्याउँछ, परमेश्वरको माथिको विश्वासले जीवनतिर डोराउँछ, परमेश्वरबाट धार्मिकता आउँछ, पवित्रता आउँछ। पापले मृत्युतिर, विनाशतिर लान्छ भन्ने कुरा, नरकतिर लान्छ भन्ने कुरा त्यो छँदैछ। यो कुनै भाग्यमा हुने, एक्कासी हुने, यो नियतवश आउने कुरा नभइकन यो चाहिँ के कुरा छान्ने हो भन्ने कुरा चाहिँ स्पष्ट बाइबलले बताउँछ। अर्को हामी हेऱ्यौँ भने तेस्रो बुँदामा हामीले हेऱ्यौँ भने पाप सम्बन्धी झुटा सिद्धान्तहरूमध्ये तेस्रो सिद्धान्तमा हामी हेर्न सक्छौँ। यहाँनिर विकासमूलक सिद्धान्त भनिन्छ। विकासमूलक सिद्धान्त। यस सिद्धान्तले भन्छ पाप पाप होइन, तर मानिस माछाबाट चरा, चराबाट पशु, पशुबाट बाँदर र बाँदरबाट मानिसमा विकसित हुँदै हुँदाका असंख्य युगहरूलाई विचार गर्दा पाप हामीभित्रको पशु मात्रै हो। ल सुन्नुहोस् है, यहाँनिर विकासमूलक सिद्धान्त सिकाउने मान्छेले के भन्छन् भन्दाखेरि जसरी पाप चाहिँ पापै होइन, तर के हो त भन्दाखेरि मानिस माछाबाट चरा भयो, चराबाट पशु भयो, पशुबाट बाँदर हुँदै बाँदरबाट मानिसमा विकसित हुँदै असंख्य युगहरूलाई विचार गर्दा पाप हामीभित्रको पशु मात्रै हो। पाप भनेको चाहिँ के हो? हामीभित्रको एउटा पशु जनावर हो। जसरी माछाबाट चरा भयो, चरामा विकास भयो, चराबाट पशुको उत्पत्ति भयो, पशुबाट बाँदरको आकृतिमा आयो, अब बाँदरबाट मान्छेको रूपमा विकास भयो। यो हुनको निम्ति धेरै युग चरणहरू पार गर्दै आयो। त्यसमा पाप भनेको पनि हामीभित्रको एउटा पशु मात्रै हो, पशु जनावर भनेर भन्ने सिद्धान्त सिकाउँछन् विकासमूलक सिद्धान्त अपनाउने मान्छेहरूले। जसरी एकपछि अर्को कुराको विकास हुँदै आयो, एकपछि अर्को युग, अर्को युगको चरणमा क्रमिक रूपमा त्यो चरण पार गर्दै विकसित हुँदै आयो, त्यस्तै गरी हामीभित्र भएको एउटा पशु मात्रै हो पाप भनेको पनि भन्छ।
यस सिद्धान्तले विश्वास गर्दछ मानिस पशुवत नैसर्गिक प्रवृत्तिहरू भएको पशु मात्र हो। उसका पशुवत नैसर्गिक प्रवृत्तिहरू पुरा गर्ने कार्यलाई पाप भन्नु हुँदैन। त्यसकारण मानिसको भित्र भएको त्यो पशुले चाहिँ जहिले पनि पशुको स्वभाव त हामीलाई थाहा छँदैछ। पशुले चाहिँ नराम्रो काम गरिरहेको हुन्छ। हुन त अहिले पशुलाई पनि सिकायो भने पशुले पनि राम्रै गर्छ, होइन? जनावरहरू पनि राम्रै त गरिरहेका हुन्छन् नि। तर पनि अल्टिमेटली जनावरहरूको नेचर, जनावरको प्रवृत्तिलाई हेर्ने हो भने जनावरहरूले आक्रमण गर्ने अनि मान्छेलाई मार्ने, सिंहले खाने, होइन, विनाश गर्ने त्यस्तो कार्य गरिरहेको हुन्छ। त्यसकारण मान्छेले जुन प्रकारको प्रवृत्तिहरू देखाइरहेको छ, चाहे त्यो राम्रो प्रवृत्ति होस्, चाहे त्यो नराम्रो प्रवृत्ति होस्, त्यो चाहिँ एउटा के हो भने त हामीभित्र मानिसभित्र भएको एउटा पशु, पाप भनेको पशुवत प्रवृत्ति हो। त्यो प्रवृत्ति पशुवत नैसर्गिक प्रवृत्तिहरू पुरा गर्ने कार्यलाई पाप हुँदैन, पाप भन्नु हुँदैन। त्यसकारण मान्छेले जानिरहोस् नजानिरहोस् खराब कामहरू या त असल काम गरिरहेको हुन्छ, जे गरे पनि त्यसलाई पाप मान्नु हुँदैन भनेर विकासवादको सिद्धान्तले सिकाउँदो रहेछ। हेर्नुहोस् है, मान्छेभित्र चाहिँ एक प्रकारको पशु नेचर छ, प्रवृत्ति छ। त्यो पशुवत प्रवृत्तिबाट उत्पन्न भएको जति पनि कार्यहरू छ त्यसलाई पाप भन्नु हुँदैन, त्यसलाई पाप ठान्नु हुँदैन भनेर मान्छेले त्यसरी यो सिद्धान्त अपनाउने मान्छेले भन्ने गर्छ। त्यसकारण अहिले पनि हेर्नुहोस् न, मान्छेले झुट बोल्न पनि तयारी हुन्छ, मान्छे अनैतिक सम्बन्ध राख्न पनि तयारी हुन्छ। अनि अनैतिक सम्बन्ध राख्नु भनेको पाप हो भन्ने कुराको ज्ञानै छैन। यो चाहिँ मान्छेमा भएको एउटा पशुवत प्रवृत्ति हो। त्यो प्रवृत्ति उसले अपनाउँदा, त्यसलाई प्रयोग गर्दा त्यसलाई हामीले पाप गर्यो भनेर दोषी ठहर्याउनु हुँदैन, भनिराख्नु हुँदैन भनेर विकासवादको सिद्धान्तले सिकाउँछ, विकासमूलक सिद्धान्त। हेर्नुहोस् है, यो चाहिँ एकपछि अर्को वृद्धि हुँदै, एकपछि अर्को चरण हुँदै, विकसित हुँदै बढ्दै जाने कुरा हो, परिवर्तन हुँदै जाने कुरा हो। त्यस कारण गर्दा यस्तो कुरालाई पाप भनिराख्नु हुँदैन भन्ने कुरा हामी यो विकासमूलक सिद्धान्तका मानिसहरूले अपनाएको कुरा हामी पाउँदछौँ। म फेरि पनि एकचोटि यो पढ्ने। पाप पाप होइन, तर मानिस माछाबाट चरा, चराबाट पशु, पशुबाट बाँदर, बाँदरबाट मानिसमा विकसित हुँदाका असङ्ख्य युगका चरणहरूलाई विचार गर्दै पाप हामी भित्रको पशु मात्र हो। यस सिद्धान्तले विश्वास गर्दछ मानिस पशुवत नैसर्गिक प्रवृत्तिहरू भएको पशु मात्र हो र उसका पशुवत नैसर्गिक प्रवृत्तिहरू पुरा गर्ने कार्यलाई पाप भन्नु हुँदैन। मानिसमा भएको जुन पशुवत नैसर्गिक प्रवृत्तिहरू भएको छ त्यो पशु मात्र हो। उसका पशुवत नैसर्गिक प्रवृत्तिहरू जुन मानिसहरूको जीवनमा आउँछ, त्यसले जुन कार्यहरू गर्छ त्यसलाई पाप भन्नु हुँदैन भनेर विकासमूलकका सिद्धान्त सिकाउने मानिसले भनेर पाउँछ। यसले मानिस जनावरहरूभन्दा माथि परमेश्वरको स्वरूप प्रतिरूपमा बनाएको एउटा नैतिक प्राणी भएको बाइबल सत्यको उपेक्षा गर्छ। ल हेर्नुहोस् है, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, अब यस्तो सिद्धान्त अपनाउँदै गयो भने मानिस जनावरहरूभन्दा माथि परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनाएको एउटा नैतिक प्राणी भएको बाइबलको सत्यलाई उपेक्षा गर्छ। यसले बाइबलले के भन्छ भन्दाखेरि, बाइबलले के बताउँछ भन्दाखेरि हामी सबैलाई थाहा छ, मानिस चाहिँ सबैभन्दा उच्च प्राणी हो। मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हो भनेर बाइबलले बताउँछ। तर यो विकासमूलक सिद्धान्त अपनाउने मान्छेले के भन्छन् भन्दाखेरि मान्छे चाहिँ अहिले सिधै हेर्दाखेरि मान्छे चाहिँ एउटा पशु जस्तै हो। जति पनि राम्रो काम गर्छ, नराम्रो काम गर्छ, त्यो चाहिँ पशुवत नैसर्गिक प्रवृत्तिहरू मात्रै हो, त्यसलाई पापै मान्नु हुँदैन भन्ने कुरा सिकाउँछन्। भनेपछि यसरी हामीले सिधै बुझ्दाखेरि मानिसलाई एउटा पशुसँगै तुलना गरेको छ, एउटा जनावरसँगै तुलना गरेको छ, एउटा जनावर सरह नै मानेको छ। भनेपछि त यो परमेश्वरले जुन वचनमा उत्पत्ति पुस्तकमा भन्नुभएको छ, मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाएको र नैतिक रूपमा नैतिक प्राणीको रूपमा बाइबलले बनाउनु भएको भन्ने कुराको ठ्याक्कै विपरीत सिद्धान्त यहाँ हामी पाउँछौँ। त्यस कारणले गर्दा हामीले यी सिद्धान्तहरू हामीले पढ्नुपर्ने हुन्छ। तपाईँहरू कतिलाई यो सिद्धान्तहरू किन पढ्नु पर्यो होला, किन जान्नु पर्यो र किन बुझ्नु पर्यो होला भन्ने पनि हामीलाई लाग्न सक्छ कतिलाई। आज संसारमा यही प्रकारको सिद्धान्त अपनाएर मानिसले पाप गर्न पनि पछि पर्दैन। मानिसले आफ्नो वास्तविक अस्तित्वलाई बुझ्न सकिरहेका छैनन्। म को हुँ, मेरो नैतिकता कस्तो हुनुपर्छ, मेरो मोरालिटी कस्तो हुनुपर्छ, म चरित्रवान बन्नुपर्छ भन्ने कुरालाई मान्छेले बिर्सिरहेका छन्। धेरै पढालेखा मान्छेहरू, संसारको ज्ञान प्राप्त गरेका मान्छेहरूले पनि आज आफ्नो नैतिकता गुमाइरहेका छन्। किन त भन्दाखेरि मानिसहरूले यो सिद्धान्तहरू मात्रै जानेका छन्, तर बाइबलको जुन सिद्धान्त छ, मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनाएको, प्रतिरूपमा बनाएको, उहाँको आफ्नै प्रतिरूपमा बनाएको व्यक्ति हो, प्राणी हो। ऊ चाहिँ नैतिक जीवन, नैतिकवान हुनुपर्छ, चरित्रवान बन्नुपर्छ भन्ने कुरा उसले बुझेको हुँदैन। त्यस कारण संसारको धेरै मानिसहरू जो पढालेखा छन् तिनीहरू पनि कतिपय नैतिक रूपमा पतन भइरहेको हामी पाउँछौँ, चरित्रहीन भइरहेको हामी पाउँदछौँ। उनीहरूले पापलाई एकदमै नर्मल, एउटा पापलाई चाहिँ एउटा साधारण कुराको रूपमा हेरिरहेका हुन्छन्। पाप भनेकै छैन भन्ने कुरा उनीहरूले हेरिरहेका हुन्छन्। त्यसैले विकासमूलक सिद्धान्त अपनाउने मानिसहरूले, जसले हामी त विकासमूलकका, हामी त विकसित मान्छेहरू भन्ने जसले भनिरहेका छन्, वास्तवमा त्यो विकासको नाउँले मान्छेलाई झन् पतनतिर लगिरहेको पनि हामी पाउँदछौँ। यसले मानिस जनावरहरूभन्दा माथि परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाएको एउटा नैतिक प्राणी भएको बाइबलले त सत्यतालाई, तथ्यतालाई उपेक्षा गर्दछ। त्यसको बाद विकासमूलक सिद्धान्त, जसरी माछाबाट चरा हुँदै आयो, चराबाट पशु, पशुबाट बाँदर, बाँदरबाट मानिस उत्पत्ति भयो। यो चरण पार गर्दा धेरै समय लाग्यो। त्यसरी मान्छेको जीवनमा भएको जति पनि नराम्रो कुराहरू छन् त्यो चाहिँ पशुवत प्रवृत्ति मात्रै हो। यो नैसर्गिक पशुवत प्रवृत्ति पुरा गर्ने एउटा कार्य मात्रै हो, त्यसलाई पाप भन्नु हुँदैन भनेर विकासमूलक सिद्धान्त अपनाउने मानिसहरूले भन्ने गरेको हामी पाउँछौँ। अब यति कुरा बुझिसकेपछि सायद यहाँहरूले केही न केही कुरा बुझ्दै हुनुहुन्छ होला। अब हामी त्यस्तै गरेर अर्को बुँदामा हामी जानेछौँ। अर्को चाहिँ आनन्दवादी सिद्धान्त। यो आनन्दवादी सिद्धान्तमा जानुभन्दा अगाडि पहिलो सिद्धान्त मैले यहाँहरूलाई पाप सम्बन्धी झुटा सिद्धान्तहरू मैले तपाईँलाई यहाँ पोइन्ट वाइज रूपमा, बुँदागत रूपमा मैले बताएँ। पहिलो चाहिँ पाप सम्बन्धी झुटा सिद्धान्तहरू, नास्तिक सिद्धान्त, नियतिवादी सिद्धान्त र विकासमूलक सिद्धान्त। यो तीनवटा सिद्धान्तको बारेमा छोटकरीमा मैले बताएको छु। यदि तपाईँहरूमध्ये कसैलाई यो तीनवटा सिद्धान्त मध्ये कसैलाई मनमा केही लागिरहेको छ भने चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। हामी 5 मिनट जति हेर्नेछौँ।
जय मसीह सबैजनालाई। सर, यो विकासमूलक सिद्धान्त आजभोलि को मान्छेले मानिरहेको हामी पाउँदछौँ?
हस्, धन्यवाद हाम्रो केशव सरलाई। अरू केही छ, म एकैचोटि रेस्पोन्स गर्छु यसलाई। या त कसैले हाम्रो केशव सरले जुन प्रश्न राख्नुभएको छ, कसले मानिरहेका छन् यो विकासमूलक सिद्धान्त, यो प्रश्नको उत्तर कसैले रेस्पोन्स गर्नुहुन्छ भने यो छलफल गर्ने हो, कसैले कसैलाई रेस्पोन्स गर्नुभन्दा पनि छलफल गर्ने हो, आफ्नो विचार राख्ने हो। कसैको केही विचार राख्नु छ भने राख्नु होला, नभए कसैको केही अरू प्रश्न छ भने सोध्नु होला। त्यसपछि म छोटकरी रूपमा बोल्छु।
जय मसीह सबैजनालाई।
हस्, जय मसीह बहिनी।
सर, त्यो तपाईँले अघि नास्तिक सिद्धान्त अनि त्यसपछि नियतिवादी सिद्धान्त भन्नुभएको थियो, अनि आस्तिक सिद्धान्त भनेको चाहिँ अनि यो पनि पापको सिद्धान्त हो कि?
कुन चाहिँ?
आस्तिक सिद्धान्त भन्नुभएको थियो नि, त्यो भित्र अनि 2 नम्बरमा त्यो भन्नुभएको थियो नि त, अनि 2 नम्बरमा फेरि नियतिवादी सिद्धान्त भन्नुभयो, अनि यो चाहिँ आस्तिक सिद्धान्त चाहिँ अलिक बुझेन कि।
नो, नो। ए, सरी, सरी। हस्, हुन्छ, हुन्छ, पहिला तपाईँको लागि म स्पष्ट गरिहाल्छु। नास्तिक सिद्धान्त व्याख्या गर्दै गर्दा मैले आस्तिकको कुरा राखेको हुँ। आस्तिकमा त हामी आइपुगेकै छैनौँ। नास्तिक भनेको त ईश्वर नै छैन, ईश्वरको अस्तित्वमा गुणमा विश्वास नगर्ने मान्छे सिद्धान्त, त्यो सिद्धान्तको बारेमा व्याख्या गर्दै गर्दा मैले त्यो आस्तिकको कुरा ल्याएको। आस्तिक भनेको त हामी सबै नै हौँ। आस्तिक भनेको चाहिँ ईश्वरमा आस्था राख्ने मान्छे, ईश्वर हुनुहुन्छ, यो सृष्टि ईश्वरले बनाउनु भएको हो, परमेश्वर हुनुहुन्छ, अब हाम्रो भाषामा भन्यो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्ने मान्छेलाई आस्तिक भनिन्छ। नास्तिक भनेको यसको ठ्याक्कै विपरीत। नास्तिक सिद्धान्तको व्याख्या गर्दै गर्दा मैले आस्तिकको कुरा ल्याएको हो। आस्तिकको बारेमा हामी पछि आउँछौँ बृहत रूपमा। हस्, धन्यवाद बहिनी। अर्को हाम्रो केशर सरको प्रश्नमा म गएँ। उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो, यो विकासमूलक सिद्धान्त आज कसले अपनाउँछन्, कस्तो मान्छेहरूले अपनाउँछन् भन्ने कुरा। वास्तवमा यो विकासमूलक सिद्धान्त त हामी सबैले नै पहिला अपनाउँथ्यौँ र अहिले पनि मान्छेले यही सिद्धान्त अपनाउँछन्। जस्तै हामी क्रिस्चियनहरू चाहिँ अहिले बाइबल पढिसकेपछि मानिस चाहिँ बाँदरबाट बनेको होइन भन्ने कुरा अहिले हामीलाई थाहा भयो। तर हामी पनि पहिला कक्षामा पढ्दै गर्दा, स्कुलमा पढ्दाखेरि, विज्ञान पढ्दा, मेरो विचारमा कति क्लासतिर हो, हामीलाई पढाउँथ्यो सरले, मानिसको उत्पत्ति र विकास भन्ने एउटा शीर्षक थियो त्यहाँ। त्यहाँ चाहिँ मानिसको उत्पत्ति र विकास भन्ने कुरामा उनीहरूले के पढाउँथे भन्दाखेरि मान्छे चाहिँ बाँदरबाट उत्पत्ति हुँदै आएको हो भन्ने कुरा सिकाउँथे। त्यस कारण पहिला चाहिँ मान्छेको पनि बाँदरको जस्तै पुच्छर हुँदै हुन्थ्यो अरे। अनि पछि जब विकास हुँदै आयो, विकास हुँदै त्यो बाँदरको जस्तै पुच्छर चाहिँ हराएर गयो भन्ने सिद्धान्त हामीलाई पहिला पढाउँथ्यो। यो चाहिँ विकास युगौँ युग पार गर्दै आउँदाखेरि चाहिँ ढुङ्गे युग पार गर्दै, अब विभिन्न युग पार गर्दै आउँदा चाहिँ मान्छेको रूप, मान्छेको के भन्छ, पूर्ण मान्छे हामी भयौँ, नभए हाम्रो पनि पहिला चाहिँ हामी पनि बाँदर नै थियो भनेर हामी पढाउँथ्यो हामीलाई। अहिले पनि त्यही पढाउँछन् अहिले स्कुलको कक्षामा, साइन्स विज्ञान जो हामी पढ्छौँ नि, विज्ञान विषयमा मान्छेको उत्पत्ति विकास कसरी हुँदै आयो भन्ने हो। त्यसरी नै यो विकासमूलकको सिद्धान्त अपनाउनेले के भन्छ भन्दाखेरि जसरी माछाबाट चरा भयो, एक समय माछा पनि चरा, एक समय चरा पनि माछा थियो, अनि माछाबाट चाहिँ युग पार गरी चरा भयो, चराबाट पशु भयो, पशुबाट बाँदर भयो, बाँदरबाट मान्छे भयो भनेर मान्छे अहिले पनि त्यस्तै प्रकारको कुरा सिकाउँछन्। अनि अहिले जति पनि मानिसहरू अध्ययन गर्ने गर्छन्, मानिसको विश्वास यसैमा छ। तर हामी चाहिँ त्यो विश्वास गर्दैनौँ, अहिले हामीलाई थाहा भयो। किन भन्दाखेरि मानिस त यसरी बाँदरबाट मान्छेको विकास उत्पत्ति हुँदै आएको होइन, चराबाट माछाको उत्पत्ति भएको होइन, अथवा माछाबाट चराको उत्पत्ति भएको होइन। सिधै यो माछा बनाउने परमेश्वर, चरा बनाउने पनि परमेश्वर, पशु पंक्षी पनि बनाउने परमेश्वर, र ती सबै कुरा सृष्टि गरिसकेपछि सबैभन्दा उत्तम प्राणी, आफ्नै स्वरूपमा सृष्टि गरेको प्राणी चाहिँ मानिस हो भनेर अहिले हामीले बुझेका छौँ। तर अहिले पनि मानिसहरूले यो जुन विकासवादी, विकासमूलक सिद्धान्त छ, त्यसलाई अहिले पनि मान्छेले सिक्ने सिकाउने त्यो नै हो। अनि मान्छेले यस्तो प्रकारको, उनीहरूले के भन्छ भन्दाखेरि मान्छेले त्यो नराम्रो काम गर्नु भनेको चाहिँ यो पशुवत नैसर्गिक प्रवृत्ति हो। किनभने पशुबाटै मान्छे बनेको कारणले गर्दा पशुको स्वभाव अहिले पनि छ। पशुमा भएको नराम्रो कुराहरू मान्छेमा पनि अहिले पशुवत मान्छेको उत्पत्ति पशुबाटै, बाँदरबाटै भइरहेको कारणले गर्दा त्यो स्वभाव मान्छेमा पनि छ। त्यसलाई पाप भन्नु हुँदैन, पाप गर्यो भने दोष दिनु हुँदैन भनेर यिनीहरूले भन्छ। अब त्यसो भन्ने बित्तिकै त ठ्याक्कै यहाँनिर बाइबलबाट ठ्याक्कै यो सिद्धान्त विपरीत हुन गयो। परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई मैले आफ्नै स्वरूपमा सृष्टि गरेँ, बनाएँ भन्नुभएको छ। तर उता यो सिद्धान्त अपनाउने मान्छेहरूले सिद्धान्त, के भन्छ, झुटा सिद्धान्त तयार गर्ने मान्छेहरूले त्यसरी भन्छन्। भनेपछि यो चाहिँ ठ्याक्कै के हो भन्दाखेरि बाइबलको विपरीतको सिद्धान्त हो। वास्तवमा मान्छेहरू धेरै पढेको छु भनेको छ, धेरै पढेको छु भने संसारिक ज्ञान प्राप्त गर्यो उसले, तर आत्मिक जुन स्पिरिचुअलिटी, जुन चेतना छ, त्यो भएन, प्रकाश चाहिँ भएन उसलाई। अब संसारको ज्ञानले, ज्ञानवादीहरूले म ज्ञानी छु भनेको छ, त्यो बाइबल भन्छ म ज्ञानी छु भनेर मान्छे भन्छ, झन् ऊ चाहिँ मूर्ख हुँदै गएको छ। जति धेरै पढ्यो त्यति नै मान्छे मूर्ख हुँदै गएको संसारमा हामी देख्छौँ। अनि त्यस कारण यो प्रायः जसो अहिले पनि यो मान्छेहरूले अपनाउने गरेको हामी पाउँछौँ। तर हामीलाई चाहिँ परमेश्वरले त्यो चेतना, त्यो प्रकाश दिनुभयो। हामी त उत्तम जनावरहरू, हामी जनावरहरूमध्येका हामी होइनौँ, हामी पशुहरूमध्येका होइनौँ, तर हामी त सबै पशु प्राणीभन्दा परमेश्वर उच्च प्राणी, त्यो पनि आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा हामीलाई परमेश्वरले बनाउनु भएको। हामी कुनै बाँदरबाट विकास हुँदै आएको मान्छे होइनौँ, कुनै पशु पक्षीबाट विकास हुँदै आएको प्राणी होइनौँ, तर हामी त सबै प्राणीभन्दा उत्तम प्राणी, त्यो पनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेको प्राणीहरू हो। हस्, ओके, धेरै धन्यवाद छ हाम्रो केशव सरलाई प्रश्नको लागि, सायद बुझ्नुभयो होला सबैले। अब म अर्को 4 नम्बरमा जानेछु। हाम्रो समय अलिकति बाँकी छ, जति समय छ हामी 4 नम्बर जानेछौँ। यहाँनिर 4 नम्बरमा छ आनन्दवादी सिद्धान्त। आनन्दवादी सिद्धान्त, यो सिद्धान्तले भन्दछ आनन्द र पूर्णता ल्याउने जुनसुकै कुरा गर्न मानिस स्वतन्त्र हुनुपर्दछ। ल हेर्नुहोस् है, यो सिद्धान्तले भन्दछ आनन्द र पूर्णता ल्याउने जुनसुकै कुरा गर्न मानिस स्वतन्त्र हुनुपर्दछ। यसले असल अनुभूति दिन्छ भने गरिहाल, असल अनुभूति गर्छ भने, दिन्छ भने गरिहाल भने घोषणा गर्ने आत्मा प्रकटनको दर्शन हो। यो देख्दा सकारात्मक दार्शनिक आधार लाग्ने सिद्धान्तमाथि पापको औचित्य पुष्टि गर्नाले यो आधुनिक समाजमा निकै लोकप्रिय भएको छ। ल हेर्नुहोस्, कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले, त्यो चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस्, यदि त्यो उसलाई मनको आनन्द दिन्छ भने, उसलाई त्यो आत्मा सन्तुष्टि, मनको सन्तुष्टि उसलाई मिल्छ भने ऊ जुनसुकै कुरा गर्न पनि मानिस स्वतन्त्र हुन्छ। चाहे उसले चोरी गरोस्, उदाहरणको लागि, चाहे उसले चोरी गरोस्, चोरी गर्नमा उसलाई आनन्द छ। कोही मान्छे व्यभिचार गर्छ, व्यभिचार गर्नमा ऊ आनन्दित छ, त्यसले उसलाई मनको सन्तुष्टि दिन्छ। कोही मान्छे मान्छेलाई हत्या गर्छ, त्यो गर्दाखेरि उसलाई आत्मा सन्तुष्टि, मनको सन्तुष्टि प्राप्त गर्छ भने त्यो उसको अधिकार हो, उसलाई गर्न दिनुपर्छ भन्छ यसले। आनन्दवादी सिद्धान्त। जे गर्दा मान्छेको मन सन्तुष्टि हुन्छ त्यो उसलाई गर्ने स्वतन्त्र अधिकार हो। यसले असल अनुभूति दिन्छ भने कुनै व्यक्तिलाई कुनै कार्य गर्दाखेरि उसलाई असल अनुभूति, आनन्द अनुभूति दिन्छ भने उसले त्यो गर्न सक्छ भन्छ यो सिद्धान्तले। त्यस कारण अस्ति हामीले एउटा घटना हेऱ्यौँ, अहिले यसले समय सन्दर्भमा अलिक अगाडि आएको थियो। एउटा व्यक्तिले, त्यो समाचार तपाईँले पढ्नु भएको भएन, एउटा व्यक्ति, धनी व्यक्ति, यो के भन्छ, यो हात्ती घोडातिरको एउटा मान्छे नक्कली मुखको मास्क लगाएर क्याफेहरूमा जाने, ठुल्ठुला रेस्टुरेन्टमा जाने, त्यहाँ मान्छेलाई फकाई फुस्लाई गरेर साथी बनाएर अन्त्यमा त्यो व्यक्तिलाई लगेर मानसिक यातना दिने, विभिन्न प्रकारको ऊ गरेर त्यो के भने त्यहाँ निस्केको थियो।
सुगर ड्याडी, सुगर ड्याडी भने सुन्नुभयो होला अस्ति एकचोटि नेपालमा या हात्तीगोडातिर। उसलाई चाहिँ त्यो मान्छेलाई दुःख दिँदा उसलाई चाहिँ आनन्द मिल्ने के। ल हेर्नुहोस्, उसलाई मान्छेलाई साथी बनाउने, सुरुमा गएर क्यासिनोमा गएर सँगै खाने, पैसा पनि खर्च गर्ने, अनि सबै कुरा उ गरेर बिस्तारै साथी बनाउने, अनि साथी बनाएपछि गुप्त स्थानमा लगेर अनि उसलाई यातना दिएर उसलाई चाहिँ मनमा चाहिँ आनन्द लिने, मान्छेलाई चाहिँ यातना दिएर हो। कतिपय मान्छेले यो आनन्दवादी सिद्धान्त पढिसकेपछि यस्तो कुरा गर्छन्। कति मान्छेहरू सिरियल किलर भन्छ, मान्छेको हत्या गर्ने, होइन? कोही मान्छे एकदमै लगातार कुनै पनि पाप गरेर उसलाई मनको सन्तुष्टि प्राप्त गर्ने हो। यो सिद्धान्त अपनाउने मान्छेहरू त्यसरी लागिपरेका हुन्छ, होइन? अनि त्यस कारण अब बाइबलले त त्यो कुरा हामीलाई छुट दिँदैन। जे मनमा लाग्छ, जे कुरा गर्दा यो सन्तुष्टि आउँछ, त्यो गर त बाइबलले भन्दैन। त्यो त दुष्ट कार्य हो, दुष्ट चरित्र हो, दुष्ट परिणाम हो त्यो। त्यो गर्न त बाइबलले हामीलाई अनुमति दिँदैन। तर यो सिद्धान्त अपनाउने मान्छेले आज विश्वमा आफूलाई जे इच्छा लाग्छ, जुन कुरा गर्दा उसलाई सन्तुष्टि हुन्छ, मनको सन्तुष्टि प्राप्त गर्छ, उसले गर्नु पाउनुपर्छ भनेर यस्तो प्रकारको सिद्धान्त अपनाएर हिँड्ने मान्छेहरू पनि आज संसारमा पाउँछौँ। त्यस कारण यो सिद्धान्त हामीले पढ्नु चाहिँ पर्छ। यी सिद्धान्तहरू यो सबै पापका झुटा सिद्धान्तहरू हुन्। तर हामी यो सिद्धान्तहरू पढिसकेपछि हामी कसरी होसियारी भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा हुन्छ। यस्तो सिद्धान्तले आनन्द र पूर्णता ल्याउने जुनसुकै कुरा गर्न मानिस स्वतन्त्र हुनुपर्दछ। यसले असल अनुभूति दिन्छ भने जुनसुकै कुरा गरिहाल। तपाईँलाई अथवा कुनै पनि मानिसलाई कुनै कुरा, त्यो चाहिँ राम्रो होस् चाहे नराम्रो होस्, यदि त्यो गर्दा उसलाई आत्मा सन्तुष्टि, मनको शान्ति मिल्छ भने गरिहाल भन्ने सिकाउँछ यो सिद्धान्त सिकाउने मान्छे। यदि त्यो गरेन भने उसलाई आनन्द मिल्दैन, सन्तुष्टि मिल्दैन। त्यसो त्यो काम गरिहाल, त्यसले चाहिँ उसलाई आत्मा सन्तुष्टि प्राप्त हुन्छ भन्छ। यस्तो किसिमको सिद्धान्त देख्दा सकारात्मक दार्शनिक आधार लाग्ने सिद्धान्तमाथि पापको औचित्य पुष्टि गर्नाले यो आधुनिक समाज निकै लोकप्रिय भएको छ। आज यो आधुनिक संसारमा अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो सिद्धान्त अपनाएर हिँड्ने मान्छे धेरै छन्। जुन कुरा गर्दा शान्ति मिल्छ त्यो गरिहाल। त्यस कारण कतिपय मान्छेहरूले यो सिद्धान्त अपनाएका मान्छेहरूले धेरै कुरा गरेको हामी पाउँछौँ, होइन? धेरै पापमय कुराहरू गरेको पनि पाउँछौँ, कतिले असल कुरा काम गरेको पनि पाउँछौँ। तर कतिले यो सिद्धान्त अपनाएर गलत गरेको पनि हामी पाउँछौँ, नकारात्मक कुरा गर्दै हिँडेको पनि हामी पाउँछौँ। हुन्छ, मेरो विचारमा आजको समय हामी यतिकै राख्नेछौँ। अनि हाम्रो समय सिधाइको सिद्धिँदैछ। यस्ता सिद्धान्तहरूले मानिसलाई उसको विवेक भ्रष्ट पार्न लगाउन सक्छ। यो आनन्दवादी जुन सिद्धान्त जो लिएर हिँड्छ मान्छेहरू, आनन्द र पूर्णता ल्याउने इच्छा गर्दा गर्दै मानिसलाई उसको विवेक भ्रष्ट पार्न लगाउन सक्छ। यस्तो सिद्धान्त अपनाउने मानिसहरू, यस्तो सिद्धान्तमा लाग्ने मानिसको विवेक भ्रष्टतिर जान सक्छ। ऊ एकोहोरो लागि परेको हुन्छ, मैले जे गरेको छु ठिक गरेको छु, मलाई यो गर्दा सन्तुष्टि मिल्छ, मैले यो गर्दा मलाई आनन्द मिल्छ भन्ने कुरातिर ऊ लागि परेको हुन्छ। तपाईँले त्यो हिन्दी फिल्म हेर्नुभएको छ कि नै, चोरी चोरी छुपके छुपके भन्ने एउटा हिन्दी सिरियल फिल्म हेर्नुभएको छ कि नै? सलमान खान, रानी मुखर्जी र त्यहाँनिर उसको त्यहाँनिर तपाईँलाई कथा थाहा होला, होइन? रानी मुखर्जीलाई त्यो के भन्छ, प्रीति जिन्टा कि कुनले एउटा बच्चा जन्माइदिन्छ नि, बच्चा जन्माइदिन्छ। अनि उसलाई अन्तिममा प्रश्न सोद्धा उसले भन्छ, मलाई मेरो साथीको निम्ति मैले विवाह नगरिकन मैले बच्चा जन्माइदिन मलाई आत्मसन्तुष्टि भयो, मैले त्यो काम गरेको भनेर, होइन? त्यस कारण त्यस्तो पनि मानिसहरूले आफ्नो आफ्नो मनको सन्तुष्टि प्राप्त गर्नलाई उसले जे पनि गर्न तयार हुन्छ।
तर वास्तवमा उसको विवेक चाहिँ भ्रष्टतिर गइरहेको चाहिँ उसलाई थाहा हुँदैन। तर उसले त्यो एकछिनको शान्ति, मनको शान्ति पाउनलाई ऊ चाहिँ लागि परेको हुन्छ। अन्तमा पापको अभ्यस्त औचित्य स्थापनाबाट त्यसलाई सुकाउन सक्छ। हिब्रू 11:25 पदमा त्यो कुरा छ। तीतस 1:15, मानिसले एकचोटि आफ्नो विवेक ओइलायो भने ऊ पवित्र आत्माबाट पापको दोषारोपणको सीमाभन्दा तल्लो स्तरमा पतन हुन्छ। जब मानिसको विवेक भ्रष्ट हुन्छ, त्यस पछाडि उसको विवेकले नै उसलाई पापको दोषारोपण सीमाभन्दा पनि तल्लो स्तरमा पतन हुँदै गरेको कुरा उसलाई त्यो बोध हुन्छ। पहिलो तिमोथी 4:2 पदमा तपाईँले पढ्न सक्नुहुन्छ, हिब्रू 11:25 पदमा पढ्न सक्नुहुन्छ, तीतस 1:15 पदमा पनि त्यो कुराहरू हामी पाउँछौँ। आत्मावादी आनन्द सिद्धान्त, यो सिद्धान्तले जे गर्दा पनि हुन्छ, यदि सन्तुष्टि कुनै पनि कुरा गर्दा सन्तुष्टि मिल्छ, मनको शान्ति मिल्छ भने असल वा खराब जे गर्दा पनि हुन्छ भनेर सिकाउँछ। त्यसै कारण मानिसहरू यो सिद्धान्तमा लागि परेका मान्छे कति एकोहोरो भएर गलत गर्नतिर लागेको पनि हामी पाउँछौँ। उसले कसैको कुरा सुन्दैन, कसैको सल्लाह उसले मान्दैन, तर ऊ एकोहोरो लागि परेको हुन्छ। त्यसले मानिसको विवेकलाई पतनतिर डोर्याउँछ। त्यसले झन् मानिसलाई पापको तल्लो स्थानतिर, पापको सीमाभन्दा पनि अझ पार गरेर तल्लो स्तर पतनतिर झन् डोर्याइरहेको हुन्छ। हुन्छ, आजलाई हामी यतिकै राख्नेछौँ। आज हामीले चारवटा सिद्धान्त पढ्यौँ। पहिलो चाहिँ नास्तिकवादी सिद्धान्त। नास्तिकवादी सिद्धान्त ईश्वर नै छैन भन्ने, ईश्वरको अस्तित्व इन्कार गर्ने। नियतिवादी सिद्धान्त अपनाउनेहरू भाग्यको खेल, भाग्यले हुँदा सबै कुरा हुने हो भन्ने कुरा गर्ने सिद्धान्त अपनाउने मानिसहरू। विकासमूलकका सिद्धान्त, विकासमूलक भनेको चाहिँ मानिसको पनि विकास हुँदै हुँदै हामी मानिस उच्च प्राणी भयौँ। हामी पनि पहिला पशु नै थियौँ। अहिले जे हामी कहिलेकाहीँ नराम्रो गर्छौँ नि त्यो पशु प्रवृत्ति हो, त्यो गर्नु पशुवतको नैसर्गिक अधिकार हो, त्यसलाई पाप मान्नु हुँदैन भन्ने कुराहरू। र चौथो चाहिँ आनन्दवादी सिद्धान्त। तपाईँलाई कुनै पनि व्यक्तिलाई जे गर्दा उसको मनको सन्तुष्टि हुन्छ, मनमा उसलाई आनन्द आउँछ, त्यो जसले जे गर्दा पनि हुन्छ, त्यसलाई पाप मान्नु हुँदैन भनेर सिकाउने सिद्धान्त। यसले चाहिँ मानिसलाई अझ पतनतिर डोर्याएको कुरा हामी पाउँछौँ। त्यसकारण यी सिद्धान्तहरू हामीले जान्न एकदमै आवश्यक छ, बुझ्न एकदमै आवश्यक छ। तर बुझिसकेपछि हामी चाहिँ परमेश्वरको उच्च प्राणीहरू, परमेश्वरका सृष्टिहरू हौँ। हामीले चाहिँ परमेश्वरको कुरा सुन्नुपर्छ। यो सिद्धान्त पढेर सिद्धान्ततिर लाग्ने होइन, तर परमेश्वरको वचनतिर चाहिँ हाम्रो मन लगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले सही बुझ्नुपर्पर्ने हुन्छ। हुन्छ, धन्यवाद छ। अन्तमा केही छ भने सोध्नु होला, अब छैन भने आजको क्लासलाई हामी यतिकै राखेर प्रार्थना गर्नेछौँ र बिदा हुनेछौँ।
सर, हिब्रू 11:25, 1 तिमोथी 4 को कति हो सर?
1 तिमोथी 4:2, तीतस 1:15, यो पढ्नु होला। मैले आज समय नभएको पढ्न भ्याएन। केही त्यस्तो भयो भने अर्को क्लासमा सोध्न पनि सक्नुहुन्छ, त्यहाँ बुझ्नु भएन भने। नभए अर्को क्लासमा एकचोटि पढेर फेरि अगाडि बढौँला। हुन्छ, धेरै धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गरौँ। र आज चाहिँ म सोनु कुमारी कहाँबाट हुनुहुन्छ? सोनु कुमारीज्यूले प्रार्थना गरिदिनुहोस् ल। हजुरलाई मैले त्यहाँनिर देखेँ।
सबैलाई जय मसीह। हजुर सर, म तुलसीपुर दाङदेखि हो। हुन्छ, म प्रार्थना गर्दैछु।
हुन्छ, प्रार्थना गरिदिनुहोस्।
धन्यवाद परमेश्वर पिता, धन्यवाद दिँदछु प्रभु। यो सुन्दर समयमा तपाईँको उपस्थितिमा रहेर हामीले असल वचनहरू सिक्न सकेका छौँ प्रभु। यो सिद्धान्तको बारेमा प्रभु तपाईँ परमेश्वरले हाम्रो सरद्वारा हामीलाई सिकाउनु भएको छ प्रभु। त्यो वचनहरू सिकिकन प्रभु हामीले असल कार्यहरूको लागि प्रयोग गर्न सकौँ भनिकन म प्रार्थना गर्दछु। हामी प्रत्येक विद्यार्थी साथीहरूलाई तपाईँ परमप्रभुले यो वचनहरू दिनुभएको छ। हामी सबैले यो वचनलाई बुझेका छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। सरलाई पनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस् प्रभु। हामी विद्यार्थीहरूलाई पनि तपाईँ परमप्रभुले अनुग्रह गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिँदछु। यो बाइबल क्लासमा, यो क्लासमा जसरी बाइबल क्रिस्चियन स्कुलमा हामी पढ्दैछौँ, हामी सबैलाई प्रभु हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आज दिनभरिको कामकाजहरूमा सबै क्षेत्रमा तपाईँ परमप्रभु परमेश्वर स्वयं भइकन सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद, धन्यवाद। यो प्रार्थना तपाईँको आशिष माग्छु येशू। जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
आमेन। जय मसीह। धेरै धन्यवाद। आशीर्वाद दिनुभएको यहाँहरूको दिन शुभ होस्। हामी अर्को शुक्रबार भेट्नेछौँ। यहाँहरू सबैलाई धेरै धन्यवाद।
सर, हजुरले यो भिडियो नदेखाउनु कि अप्ठ्यारो भएर हो सर?
हजुर?
भिडियो नदेखाएको अप्ठ्यारो भएर हो सर? हजुरको भिडियो
अप्ठ्यारो भएर त होइन, यो मेरो अलिकति नेट स्लो छ केशव सर।
हजुर सर।
त्यो भएर हो। मैले अप्ठ्यारो त किन, यो भिडियो खोल्दाखेरि चाहिँ कहिलेकाहीँ नेट स्लो भइदिन्छ।
हजुर।
अनि त्यो भएर मात्रै हो।
ए, हुँदाखेरि कस्तो कस्तो हुन्छ, त्यही भएर। हुन्छ त सर, ठिक छ।
सबैलाई।
जय मसीह।